जनकपुरको जानकी मन्दिरको महन्तसँग गएर कुरा गर्ने हो धर्म र संस्कृतिको विषयमा, धर्म र संस्कृतिको विषयमा कुरा गर्ने हो भने यो धार्मिक सङ्गठन र साम्प्रदायिक सङ्गठनमा फरक हुन्छ।
ओके।
गृहमन्त्रीले धर्मको विषयमा धार्मिक सङ्गठनसँग गएर कुरा गर्ने हो, साम्प्रदायिक सङ्गठनसँग कुरा गर्ने होइन। जेनोसाइडको लागि अपिल गर्ने, हिंसाको लागि अपिल गर्ने, जस्तै अब त्यो भनौँ नभनौँ भन्दाखेरि पनि भन्न मन लाग्छ। तराईमा एउटा वेदमा हुँदै नभएको, स्मृतिहरूमा हुँदै नभएको एउटा के भन्छ लाइन घुसाइएको छ।
ओके।
त्यो इन्डियाबाट चाहिँ इम्पोर्टेड हो त्यो लाइन चाहिँ। अहिंसा परमो धर्म, अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। यो धर्म हिंसा तथैव च भन्ने कुन शास्त्रमा लेखिएको छ? यो
अहिंसा परमो धर्म त यो असाध्यै मानवीय अंश हो, प्राकृतिक अंश हो,
लेखिएको छ, हो। धर्म हिंसा तथैव च भन्ने कुरा चाहिँ कुन शास्त्रमा लेखिएको छ, कुन कन्टेक्स्टमा लेखिएको छ? र धर्मको अर्थ के हो?
असल काम
धर्मको अर्थ भनेको त वेद, पुराण, स्मृतिहरूले, श्रुतिहरूले जे जे कुरालाई ह्युमन ड्युटी भन्छ त्यो धर्म हो।
हो। तपाईँ असल कर्म गर्नुहुन्छ भने तपाईँले धर्म गरिरहनु भएको छ, खराब कर्म या अरूलाई पीडा दिइरहनु भएको छ भने तपाईँ पाप गरिरहनु भएको छ।
हो हो। र मानिलिउँ कोही मान्छेले पाप गरिरहेछ, त्यो पापको सजाय गर्ने दुईटासँग अथोरिटी छ। एउटा कि त सरकारसँग छ, आपराधिक कानुन बमोजिम हो, कि त सरकारसँग छ, कि त मृत्यु पर्यन्त ईश्वरसँग छ,
गलत कामलाई त सरकारले त्यो कुनै रूपको ईश्वर, त्यो तपाईँले मानेको ईश्वरको एउटा नाम होला, मैले मानेको ईश्वरको अर्को नाम होला, तर समग्रमा ब्रह्माण्डै एउटै हो।
कुनै रूपको ईश्वरसँग हो, एउटै हो। त्यो मृत्यु पर्यन्त हो। त्यो त ईश्वरको काम हो नि त, पापको सजाय दिने। तपाईँलाई कसले अथोरिटी दियो कि पापीहरूको म चाहिँ सजाय गर्छु भन्ने कुरा? त्यो त सरकारको काम होला। अहिले मधेसमा नेपाल राज्यको अनुपस्थिति भइरहेछ सर। मधेसमा अ काइन्ड अफ प्यारलल राज्य चलिरहेछ साम्प्रदायिक तत्त्वहरूको आज पनि।
आज पनि त्यसलाई कसले फोस्टरिङ गरिरहेछ, मलजल कसले गरिरहेछ?
म एउटा सानो सानो उदाहरण भन्छु सर। हामी जेनजी आन्दोलनपछि कुनै एउटा मुभमेन्ट गर्नु पर्यो, कुनै एउटा सभा गर्नु पर्यो भने नि 500-1000 रुपियाँको ब्यानर प्रिन्ट गर्नका लागि हामीले अर्काको मुखमा हेर्ने, अर्काले अर्काको मुखमा हेर्ने हुन्थ्यो क्या, पैसाको अभाव भएर।
अलि पहिला,
अहिले पनि,
अहिले त तपाईँहरू
अहिले त हामी इन्टर्नसिप गर्दैछौँ, महिनाको 15,000 20,000 25,000 आइरहेछ, तर त्यसले काठमाडौँमा बस्न कति गाह्रो हुन्छ।
यही प्रश्न म दुईचोटि सोध्दिनँ किनभने अघिल्लो तर मेरो अर्को कार्यक्रममा तपाईँलाई सोधिसकेको छु होइन।
हो हो।
तपाईँहरूसँग अहिले पैसै पैसा छ आन्दोलन गर्न, अभियान गर्न भनेर
अब त्यसो भन्ने हो भने त राजेन्द्र सरलाई पनि पहिला के के आरोप लागेको होइन, तर त्यो आरोपतिर लाग्नु हुँदैन।
प्रशस्त।
राजेन्द्र सरलाई पैसै पैसा भएको भए त राजेन्द्र सर किन यसरी उभिएर बस्नु पर्थ्यो र, आराम गरेर बस्नुहुन्थ्यो।
तपाईँले देख्नु भएको छ जुन दिन मैले 4वटा एपिसोड एकै दिन बोलेँ कति गाह्रो हुन्छ।
त्यही त, किन गर्नु पर्यो? हो, त्यो आरोप लगाउन सजिलो छ, तर मैले सोध्न के खोजेको छ, हाम्रै उमेरको साथीहरू हो नि, हामीले एउटा ब्यानर छाप्नु पर्यो भने अर्काको मुख ताक्नुपर्छ।
विषयमा जाउँ, म जाउँ।
हजारौँ हजार ब्यानर छाप्ने पैसा कहाँबाट आयो?
कसले दियो?
हजारौँ हजार झन्डा एकै दिनमा भित्रिने पैसा कहाँबाट आयो? र तराई मधेसमा आन्दोलन हुने बित्तिकै पारीको नम्बर प्लेट भएको गाडी तुरुन्तै कसरी आइपुग्छ?
त्यो पनि एउटा होइन, लस्करको लस्कर,
हजारौँ हजारौँ कसरी आइपुग्छ? र त्यो आइपुग्दाखेरि पनि राज्यको सशस्त्र कहाँ बसिरहेको छ? यो सब प्रश्न त सोध्नुपर्छ।
बिना कुनै अनुमति छिरेका छन्, वितण्डा मचाइरहेका छन्।
हो, मचाइरहेका छन्। त्यो पनि मेरो नेपाली नागरिकले मलाई मार्यो भने म सरकारसँग जान्छु, हेर यसले मलाई मार्यो। मलाई विदेशी नागरिकले कुन हैसियतले हान्न पाउने? मेरो नेपाली नागरिकले हान्यो भने त म गएर मेलमिलाप गर्छु होला नि त, ल ठिक छ त बिरामी भाइ हुन्छ।
त्यो मेरो दाई हुन्छ, मेरो भाइ हुन्छ, मेरो दिदी हुन्छ, मेरो बहिनी हुन्छ होइन, एउटा मन बुझाउने बाटो होला नि।
तर मलाई विदेशी नागरिकले आएर हान्न पाउने मलाई, त्यो पनि सम्प्रदायको नाउँमा, त्यो पनि उनीहरूको पोलिटिकल नाराको नाउँमा। नेपालको के भन्छ पोलिटिकल थट जुन छ नि त्यो रिलिजियनमा, त्यो स्वामी विवेकानन्दको हुन सक्ला के, गोलवर्कको कहिले पनि हुन सक्दैन। त्यो जुन सावरकर भन्छौँ, सावरको आइडियोलोजी नेपालको आइडियोलोजी हुनै सक्दैन। इन्डियाको जुन धार्मिक क्लास छ वा साम्प्रदायिक क्लास छ, उनीहरूको हिस्टोरिकल रिजन छ,
र उनीहरू त्यसमा आफ्नो हिसाबबाट संस्थागत हुँदै गएका छन्, त्यसलाई हामी खराब गलतमा नजाउँ, किनभने धर्मकै नाममा उनीहरू त देश र देश विभाजन भए होइन,
गएको छ हो गरे। उनीहरूको हिस्टोरिकल कज के हो भने उनीहरूको धर्मको नाउँमा पाकिस्तान बन्यो।
देश नै छुट्टियो नि
हो, धर्मको नाउँमा अहिले पनि त्यहाँ कश्मीरमा इस्यु छ, उनीहरूको सिखभित्र आफ्नै इस्यु छ, उनीहरूको बङ्गलादेशको आफ्नै इस्यु छ, बङ्गालको इस्यु छ, सेभेन सिस्टरको इस्यु छ, त्यो उनीहरूको हिस्टोरिकल पोलिटिकल रिजन हो।
छ।
हाम्रोमा पोलिटिकल रिजन छैन,
रिलिजियस क्लास त हाम्रोमा रिलिजियस वार त हामीले कहिले देखेकै छैन, कल्पना गरेकै छैन।
देखेकै छैन। नेपालगञ्जमा एकपटक भएको थियो, त्यो भइसकेपछि त्यहाँको हिन्दू पण्डितजीहरू र मुस्लिम मौलानाहरू एउटा स्कुटरमा घुम्नुहुन्थ्यो के सद्भाव कायम गर्नका लागि।
मैले यो प्रश्न तपाईँ डाक्टर धवल शमशेर राणालाई कतिचोटि सोधेको छु क्या।
हजुर।
धवल शमशेर त्यहाँ नेकपा एमालेको हुँदा पनि उहाँ मेयर हुनुभयो, पछाडि राप्रपाको हुँदा स्वतन्त्र उठ्दा या राप्रपाको हुँदा पनि उहाँ सधैँ त्यहाँबाट चुनाव जित्ने होइन।
हजुर, जित्ने, हजुर,
अब पछि त उहाँ राजा र हिन्दू धर्मको पक्षमा लाग्नुभयो, तर पनि मुस्लिमहरूको बाहुल्य भएको ठाउँ हो नेपालगञ्ज, उहाँ जित्नुभयो।
उहाँ जित्नुभयो। हो,
अनि तपाईँलाई चाहिँ यति धेरै किन मान्छन् भन्दा उहाँले मलाई दिएको जवाफ I never forget होइन। नेपालगञ्जमा हिन्दू र मुस्लिमहरू उनीहरूले घरभित्र मान्ने त एउटा चिज होला, तर उनीहरू सम्मान भएर बस्छन्।
हो त,
हिन्दूको कुनै धार्मिक अभियान भयो भने मुस्लिमहरू सहभागी हुन्छन्, मुस्लिमहरूको धार्मिक अभियान भयो भने हिन्दूहरू सहभागी हुन्छन्, त्यहाँ छुटिँदैन भन्नुभएको थियो।
हो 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 हो।
हाम्रो आइडेन्टिटी यही हो।
अनि अहिले केही डेलिबरेट एक्सन्सहरू भइरहेछ सर, त्यो डेलिबरेट एक्सन म
हो, म त्यही जान खोजेको, तपाईँसँग यही डेलिबरेट एक्सन नै सोध्छु। तपाईँले अहिले भन्नुभयो नि, ती गाडीहरू कसरी आए, ती घोडाहरू कसरी आए, ती ब्यानरहरू कसरी आए, ती लाठीहरू कसरी आए।
हो,
हामी नेपाली त्यो हिन्दू होस् या मुस्लिमलाई कुट्नका लागि त्यो सीमाभन्दा पारीको मान्छे किन आयो होइन भनेपछि तपाईँलाई यस्तो लाग्छ त्यो हिन्दूको नाममा होस् या मुस्लिमको नाममा होस्, यहाँ काहीँ न काहीँ विदेशी शक्तिले हामीलाई चाहिँ उचालिरहेको, चलाइरहेको।
किन आए? हो हो हो, उचालिरहेछ, खेलिरहेछ, चलाइरहेछ। म नचपाइकन भन्छु अब है,
यस,
आजभन्दा 10 वर्ष अगाडिसम्म नि पहाडी मधेसी लड्ने ठाउँ थियो के, अहिले छैन।
लडेको पनि हो नि, खास गरी 64-65मा त हेर्नु त कस्तो अवस्था बन्यो।
हो, लड्ने ठाउँ थियो, अब त पहाडी मधेसी लडाउन सकिँदैन। अब त मधेस आन्दोलनलाई पहाडीले पनि एक्सेप्ट गरिसक्यो। अब त
संविधानमै हामीले खास गरी मधेस आन्दोलनकै जगमा सङ्घीयता लेखा हो नि त।
सङ्घीयता आयो, मधेसी राष्ट्रपतिले संविधान जारी गरेको।
हो,
अब मधेसी पहाडी लडाउने सम्भावना छैन नेपालमा, सकियो।
त्यो मुद्दा सकियो, कोसिस त त्यो त भएकै हो नि होइन।
हो, नेपालमा अस्थिरता चाहियो नि त। स्थिरता भयो भने त विकास त भइहाल्छ, हिंसा भएन भने त बन्दैन।
नेपाल आफ्नो पपेट बन्दैन,
त्यो अहिले हेर्नुहोस्, यो हिन्दू मुस्लिम सल्भ भयो भने नि कुनै एउटा अर्को इस्यु उठ्छ होला, निकालिनेछ।
निकालिनेछ।
र हो
तर तपाईँलाई मैले थोरै रोकेर भने, जुन दिनमा एउटा मुलुक धर्मको नामको युद्धमा प्रवेश गर्नेछ नि, त्यसबाट बाहिर निस्किन सदियौँ लाग्नेछ।
हो, बहुत सदियौँ लाग्छ। हो, अनि मैले चाहिँ के देखायो भने जस्तै यो न्यारेटिभहरू चलाइन्छ क्या मिडियामा आएर, यो मद्रसामा यदि विदेशी फन्डिङ आइरहेछ भने अर्थ मन्त्रालय के हेरेर बसिरहेछ, गृह मन्त्रालय के हेरेर बसिरहेछ?
हो, मैले अस्ति त्यो प्रश्न केहीले उठाएको देखेँ होइन, मसँग कुनै प्रमाण छैन।
हो हो
कहिले गुम्बाको प्रश्न उठ्छ, त्यहाँभित्र चाहिँ तपाईँ टिबेटनदेखि लिएर फ्री टिबेट मुभमेन्टदेखि लिएर विभिन्न प्रश्नहरू उठाइन्छ, कहिले मद्रसाको प्रश्न उठाइन्छ, जसको मसँग प्रमाण छैन, त्यसकारण म आरोप लगाउन सक्दिनँ।
हो हो हो।